अहिलेको एमाले पहिलेको एमाले होइन। हामी एकता विभाजनतिर जान चाहँदैनौँ। टुक्रा टुक्रा पार्ने भने माधव नेपाल बसे पनि नबसे पनि मतलब के हुन्छ? मलाई केही पनि थाहा छैन कि दिनदिनै उहाँहरूले जब बोली फेर्दै हिँडिरहनु भएको छ नि, बोली फेर्दै हिँडिसकेपछि त केही पनि भन्न सकिँदैन नि। जाने चाहिँ कता हो त? कम्युनिस्ट आन्दोलनको भविष्य चाहेको हो कि काङ्ग्रेसको सेटेलाइट भएर बाँच्न चाहेको हो? त्यो त स्पष्ट हुनु पर्यो नि। अनि कम्युनिस्ट आन्दोलनको चाहिँ हित भने चाहिँ शेरबहादुर देउवाजी प्रधानमन्त्री बनेर हुन्छ त? आफू मन्त्री प्रधानमन्त्री हुँदा के गरेर बस्नुभएको थियो? चुप लाएर सुतेर बस्नुभएको थियो? उहाँहरूले राख्नुभएको कोही सल्लाहकारले दुनियाँ चलाइरहेको थियो? लडाइँ अहिले फगत के हो भन्दाखेरि कसको नेतृत्वमा आगामी चुनाव गराउने भन्ने हो। अनि जानु छ काकडभिट्टा, पोखरा जाने बस चढेर पुगिन्छ। टालाटुली बटुली त्यो धेरै गर्नुभएको थियो नि, त्यहाँ चाहिँ किन त अदालतमा 5 जनाको मात्र सही गरे त? प्रचण्डमा दुईवटा प्रब्लम देख्छु मैले, कि उहाँ सामन्ती हो, राजावादी हो, कि उहाँ पितृसत्तावादी मान्छे हो। महिला भनेर हेप्नुभयो उहाँले एउटा, त्यस कारणले गर्दा सान पनि भएन मान पनि भएन, अहिलेको राष्ट्रपति गरेर बोल्नुभयो उहाँले।
त्यसो भए आजको दिनमा बालुवाटारको चुलोभित्र चाहिँ के पाक्दैछ, के गर्दै हुनुहुन्छ?
बालुवाटारमा
प्रधानमन्त्रीज्यूले अब चाल्ने कदमहरू के के हुन्छन्? नमस्कार, साझा सरोकारमा तपाईलाई स्वागत छ। साझा सरोकारमा आज हामी खास गरी मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गर्दैछौँ। मुलुकमा यति बेला कोभिडको सङ्कट छ, यद्यपि राजनीतिक दलका नेताहरू भने सरकार कसरी ढाल्ने र त्यो सिंहासनमा आफू पुग्ने भन्नेमै केन्द्रित रहेका छन् विपक्षी गठबन्धन र सत्तापक्ष चाहिँ आफ्नो नेतृत्वको सरकारलाई जसरी पनि टिकाउने, यदि नभए निर्वाचन मार्फत नयाँ जनादेश प्राप्त गरेर अघि बढ्ने सोचका साथ अघि बढिरहेको अवस्था छ। यति बेला नेकपा एमालेमा उग्र विवाद देखिएको छ। खास गरी संस्थापन पक्ष र माधव कुमार नेपाल पक्षबीच जुङ्गाको लडाइँ जस्तो देखिएको छ र अहिले केपी शर्मा ओलीले पछिल्लो जो निर्णय गरिरहनु भएको छ त्यो चाहिँ अवैधानिक छ, पार्टीको विधान विपरीत छ भनेर माधव कुमार नेपाल बैठकमा समेत उपस्थित हुन चाहिरहेको छैन, मानिरहेको छैन भने अध्यक्ष केपी शर्मा ओलीले बैठकको लागि आह्वान गरिरहनु भएको छ भने त्यसमा नआउने भनेर चुनौती पनि दिइरहेको छ। अबको नेकपा एमालेको भविष्य कसरी अघि बढ्न सक्छ? बाहिर टिका टिप्पणी कतिसम्म हुन्छ भने फुटको डिलमै पुग्न लागिसक्यो नेकपा, अब फुटेको हाँडी टाल्न सक्छ कि सक्दैन, सकिन्छ कि सकिँदैन भन्नेसम्मको टिका टिप्पणी हुन्छ। आज हामी यो विषय पनि बुझ्छौँ, नेकपा एमाले विवादको राम कहानी। यस्तै बालुवाटारभित्र पाक्दैछ चाहिँ के, बालुवाटारले कस्तो गोटी चाल्दैछ, बालुवाटारको चुलोमा के पाक्दैछ, प्रधानमन्त्रीको अबको कदम कस्ता हुन्छन्, आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, स्थायी कमिटी सदस्य एवं प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा।
धन्यवाद।
अहिले मुलुक चाहिँ एउटा गम्भीर अवस्थामा पुगेको छ हैन, खास गरी स्वास्थ्य सङ्कट छ। तर यस्तो अवस्थामा पनि तपाईँको नेकपा एमालेभित्र अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल पक्षबीच कुरा मिलिरहेको छैन भनिन्छ। कुरा मिल्छ चाहिँ कहिले? नेताहरूले जनतालाई सुख दिन्छन् चाहिँ कहिले?
पार्टीहरूमा विवाद हुन्छ, बहस हुन्छन्,
होइन, जनता एक हिसाबले महामारीमा पिल्सिरहेका छन्, तर नेताहरू भने
त्यही त। यसरी जाउँ न, यसरी जाउँ, यसलाई कसरी जाउँ भने महामारी छ, त्यस कारणले गर्दा सरकारले काम गरिरहेको छ, सरकारले भ्याक्सिन ल्याउन खोजिरहेको छ, भ्याक्सिन ल्याइरहेको छ, जनताहरू सबैले भ्याक्सिन लगाउने योजनामा सरकार लागेको छ। अहिले त भ्याक्सिनकै कुरा हो, महामारीको अरू कुरो त छैन। त्यस्तो स्थितिमा पार्टीभित्रका केही नेताहरू अरू तरिकाले चल्नु भएको छ भने यसमा सरकारलाई जोडिरहन आवश्यक भएन। किन त्यसरी चल्नुभयो उहाँहरू, त्यो प्रसङ्ग हामीले उहाँहरूलाई सोध्नुपर्ने जरुरी हुन्छ। म के मात्रै भन्न चाहन्छु भने सरकार चाहिँ जनताप्रति उत्तरदायी छ कि छैन त भनेर प्रश्न गर्नुभयो भने सरकार जनताप्रति पुरै उत्तरदायी छ, त्यसै कारणले त लागिरहेको छ त।
बिल्कुल हो।
4 जना मन्त्री हुँदाखेरि पनि प्रधानमन्त्री एक्लै काम गरिरहनु भएको छ त। इतिहासमा कहिल्यै जम्मैतिरबाट आक्रमण गरेर आफ्नै पार्टीका नेताहरूले आक्रमण गर्नुभएको छ, विपक्षी एक भएर लागेको छ, अनि संयन्त्रहरू लागेको छ। हुँदा हुँदा अदालतले पनि भइरहेको मन्त्रीमण्डलको सबै मान्छेले निकालिदिएर तिमीहरू 4 जनाले गरे गर नगरे नगरे जस्तो गरे बेलामा पनि प्रधानमन्त्रीले त आफ्नो काम त जारी राख्नु भएको छ नि। त्यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने दायित्व पुरा गर्ने मामिलामा प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्ष निरन्तर लागिरहनु भएको छ, दुइटै पाटोबाट काम गरिरहनु भएको छ। एउटा सरकारको दायित्व पुरा गरिरहनु भएको छ, अर्को सुरुमै यहाँले उठाउनु भएको जस्तै पार्टीभित्र अनावश्यक ढङ्गको किचलो किन भइरहेको हो, कहिले अन्त हुने हो, मिल्ने हो कि नमिल्ने हो, यसमा मिल्नुपर्छ, मिल्नुहोस्, पार्टी एक बनाएर जाउँ, विभाजन हुँदाखेरि कसैलाई राम्रो हुँदैन भन्ने सन्देश प्रधानमन्त्रीले दिइरहनु भएको छ। अहिले भइरहेको त्यही नै हो।
पछिल्लो समय खास गरी हिजोकै बैठकबाट पनि तपाईँहरूले महाधिवेशन आयोजक कमिटी भङ्ग गर्नुभयो। अब त नेकपा एमालेको विवाद मिल्ला कि भन्ने आशा गरेका थियौँ, तर ठ्याक्कै विपरीत चाहिँ माधव कुमार नेपाल पक्षले त्यसको समेत आपत्ति जनाइसक्यो र नमिल्ने बाटोमा गइसक्यो भनिन्छ नि। एकता सम्भव छ या छैन एमालेको?
होइन, हामीले त भन्दाखेरि नेकपाको एकता, नेकपा एमालेको एकता नहुनुपर्ने कारणै देख्दैनौँ। म त के भन्छु भने अहिलेको एमाले भनेको पहिलोको एमाले होइन। पहिलोको एमाले अझ धेरै बलियो भएर आएको एमाले हो। हामीले पुरानो नेकपाको एकताबद्ध जुन नेकपाको थियो त्यसकै चाहिँ लिगासीलाई बोकेर हिँडेको हो। एमालेका नेताहरू एक ठाउँ चुप लाएर बस्ने हो भने तत्कालीन समयको नेकपाको 9 सदस्यीय स्थायी समिति सचिवालयमा 7 जना त अहिले यहीँ नै हुनुहुन्छ, 2 जना मात्रै बाहिर रहनुभएको, नारायण काजीजी र प्रचण्डजी मात्रै, अरू सबै यतै हुनुहुन्छ।
प्रचण्ड,
भनेपछि एमाले र माओवादी केन्द्र एकता गर्दा जुन मूलधार भन्यो एकताको नेकपाको, त्यो त अहिले जहाँको त्यहीँ छ नि। हामीले अहिले माधव नेपाल कमरेडहरूलाई बुझाउन मेहनत गरिरहेको विषय पनि के हो भने फलानु यो ठाउँ रह्यो कि रहेन, ढिसानो यो ठाउँ रहनुपर्ने कि नरहने,
तपाईँले भन्नुभयो राजनीतिक रूपमा त उहाँहरू एक ठाउँमा हुनुहुन्छ, तर व्यवहारिक रूपमा त माधव कुमार नेपाल, झलनाथ खनाल समेत एक ठाउँमा हुनुहुन्न।
त्यही त म यसमा आउँदैछु। त्यसै कारणले गर्दा नि पहिलो कुरा त उहाँहरूले सोध्नुपर्ने कुरा
वामदेव गौतम समेत अहिले चाहिँ कुन ढुङ्गामा खुट्टा हाल्ने हो भनेर बसिरहनु भएको छ।
त्यो उहाँहरूको कुरा हो कि म धेरै कुरा यसमा जान चाहन्न। मैले भन्न खोजेको कुरा के हो भने नेकपा हामीले बनायौँ, आवश्यकता थियो। नेकपाबाट प्रचण्डजीहरू उछिटेर जानुभयो, त्यो उहाँहरूको कुरा भयो। प्रचण्डजीको पार्टीमा कुनै समयमा रहेका साथीहरू नेकपा बनेको खुसी भएको कारणले गर्दा अहिले कानुनी हिसाबले नेकपा एमाले नाम गरेको मूलधारमा बस्नुभयो, त्यो राम्रो कुरा भयो। र आफ्नै पार्टीको एमाले बनाउँदाखेरि रहेका नेताहरू माधव नेपालको नेतृत्वमा रहनुभएका साथीहरू अहिले उहाँहरू किन दुविधामा हुनुहुन्छ त्यो चाहिँ हामीले बुझ्न सकेको कुरा यो हो है। त्यसमा अब के हुन्छ त, तपाईँले सोध्नुभयो नि प्रश्न, के हुन्छ त? प्रधानमन्त्रीले हिजो बैठक बसेर आह्वान गर्नुभयो, फेरि उहाँहरू नमिल्ने छाँट देखाइरहनु भएको छ।
उहाँहरूले त्यो बैठकको वैधानिकतामाथि नै प्रश्न उठाउनु भएको छ सर।
वैधानिक त अर्को वैधानिक काम गरे भयो नि त। वैधानिक त भने के, उहाँहरूले मागे के, उहाँहरूले माग्नुभएको भनेको जेठ 2 भने के,
होइन, अदालतले जेठ 3 अगाडि फर्की भन्यो, तर त्यही जेठ 2 पछि चाहिँ होइन, फागुन 28मा भएको जुन संरचना थियो नि, त्यही संरचनाले चाहिँ आजको दिनमा महाधिवेशन आयोजक कमिटीले फेरि पनि स्थायी कमिटीमा थप गर्न सक्ने, अन्य दलबाट चाहिँ एमाले प्रवेश गरेका नेताहरूलाई मनोनित गर्न सक्ने त्यो व्यवस्था नै छैन।
जेठ 2 भने के होइन होइन, म एकदम स्पष्ट फागुन होइन होइन, यस्तो नि त कुरा यस्तो के,
पार्टी हित विपरीत, विधान विपरीत छ भनेर आरोप लगाइरहेछ त्यो पक्षले।
म अघिदेखि एउटा कुरा भनिरहेको छु कि तपाईँले के भनिरहेको छु भने अहिलेको एमाले पहिलेको एमाले होइन। हामी एकता विभाजनतिर जान चाहँदैनौँ। टुक्रा टुक्रा पार्ने भने माधव नेपाल बसे पनि नबसे पनि मतलब के हुन्छ? मतलब त केही हुँदैन नि। चाहिए त हामीले एकताबद्ध कम्युनिस्ट आन्दोलन होइन। म अघिदेखि के भन्दैछु भने 75 साल जेठ 3 गते हामीले गरेको के हो भन्दा दुईवटा ठुला कम्युनिस्ट पार्टीले एक ठाउँ ल्याएको हो, जसको कारणले अरू पनि जोडिएका हुन्। 2077 सालको फागुनको 11 गतेको सर्वोच्च अदालतको निर्णय, फागुन 23 गतेको सर्वोच्च अदालतको निर्णयपछि भएको कुरा के मात्रै हो भन्दाखेरि तपाईँहरूले दुईवटा पार्टी मिलाएर एउटा पार्टी बनाउनु भएछ, नाम चाहिँ अर्काको पार्टीको राख्नु भएछ, यो चाहिँ मिलेन। तपाईँहरू कि 15 दिनभित्र, तपाईँहरूलाई टाइम 15 दिन दिइन्छ, 15 दिनभित्र मिलाएर नाम ल्याउनुहोस्, मिलाएर ल्याउनुहोस्, के नाम राख्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो।
अर्को नाम ल्याउनु
होइन तपाईँहरूलाई नाम राख्न मन छैन, मिल्न मन छैन, आफ्नो बाटो लाग्नुहोस्, त्यही त भनिदिया हो। आफ्नो बाटो लाग्नुहोस् भन्दाखेरि फुटेर दुईवटा पार्टी बनाएर जाऊ भने त होइन नि अदालतले। अदालतले के भनेको हो भने तपाईँहरू नयाँ ढङ्गले, म स्पष्ट पार्दैछु कि बिचमा कुरा लर भरियो।
होइन, मैले त्यही जोड्दैछु।
त्यसो भनिसकेपछि हामीले के गर्यौँ त भन्दाखेरि जो 441 जनाको केन्द्रीय सदस्य हुनुहुन्थ्यो नेकपाको, एमाले जुन कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष, प्रथम अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा एमालेको नाममा आउन चाहने 441 जना सबैले समेटेर हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ। त्यसो गर्दाखेरि आफ्नो सांसद पद पनि छोडेर अरू जम्मै कुरा छोडेर तत्कालीन नेकपा माओवादी केन्द्रमा रहेका थुप्रै साथीहरू केपी ओलीको नेतृत्वमा यो नयाँ नाममै हामी काम गर्छौँ र आउनुभयो। किनभने विचारको हिसाबले जनताको जनवाद भन्दा पनि बहुदलीय जनवादकै कुरा राखेको थियो, प्रब्लम थिएन। चुनाव चिन्ह दुवै थरीले सूर्य मानेको थियो, त्यो कुनै प्रब्लम थिएन। सबै मिलिसकेपछि नेतृत्व हिसाबले यही ठाउँ म क्लियर गर्दैछु है।
भले हुन त तपाईँलाई यो विषय त प्रत्यक्ष सरोकार भएन, यद्यपि उहाँहरू चाहिँ पदको आकांक्षाको कारणले आउनुभयो भनिन्छ, तैपनि यहाँसँग सरोकार भएन।
पदको के आकाङ्क्षा भयो? सांसद हुर्याएर आउनु भएको छ, मन्त्री फ्याँकेर आउनु भएको छ, के को आकाङ्क्षा हुनु उहाँको?
होइन, प्रतिनिधि सभा आजको दिनमा छैन, सांसद पदको त के लोभ भएर सर?
हिजोकै दिन प्रतिनिधि सभा सधैँ छोडेर आउनु भयो नि उहाँ त। त्यसो भने माधव नेपालहरूले किन नसुन्नु भएको त? त्यसै भन्नुहुन्छ भने त हो।
होइन, यही नै गर्नु थियो भन्ने थियो होला नि त।
त्यस कारणले गर्दा हामीले 441 जना चाहिँ जो केन्द्रीय सदस्य थिए ती सबै आउन् भन्नुको अर्थ के थियो भने एकताको लिग्यासीले कन्टिन्यू गरौँ भनेको थियो। यसको निष्कर्ष के भयो त भन्दाखेरि प्रचण्डजीहरू उछिटिनु भयो, बस्न चाहनु भएन। गएको माओवादी केन्द्र चाहिँ पहिलेको जस्तो भएन, त्यो पनि त्यो अझ खिएर उता गयो। एमालेमा त उतातिरका मान्छे पनि मिसेर आउनुभयो। तर बिचमा के रह्यो भन्दाखेरि एमाले भित्रै रहनुभएकै केही नेताहरू, माधव कुमार नेपाल सहितका केही नेताहरू चाहिँ पहिला पेरिस डाँडातिर दौडिनु भयो।
बिचमा गएपछि पेरिस डाँडाले चाहिँ के भन्यो थाहा छैन। अनि अर्याल होटलमा आएर कार्की ब्याङ्केटमा मिटिङ गरेर अब हामी यतै फर्किने हो भनेर आउनुभयो। फर्केर आउनु त कुरा राम्रो भयो। अनि त्यसपछि उहाँहरूले खोजे थाप्न थाल्नुभयो। उहाँहरूको खोजे थपाइको, है तपाईँको प्रश्नमा आउँदैछु म, खोजे थपाइको कुरा के थियो भने हामीलाई जेठ 2 गते, जेठ 2 गते कुनै पवित्र दिन त होइन नि, जेठ 3 गते हो नि गरे त जम्मै कुरा त हामीले जेठ 3 भन्दा अगाडि हामी कसरी बुझ्छौँ त्यसलाई भने जेठ 2 भनेको 3 भन्दा अगाडि संरचना भन्ने बुझ्छौँ। जेठ 3 गते पार्टीको 9औं केन्द्रीय कमिटीको बैठक बसेर हामीले जति नाम सिफारिस गरेर नेकपामा पठायौँ केन्द्रीय सदस्य भनेर, त्यही नै बोकेर त आजको मितिसम्म आएको हो। त्यसमा उहाँहरू के अल्टर गर्न खोज्नु भएको छ मैले बुझेको छैन। उहाँहरू 2 र 3 मा के भेद गर्न खोज्नु भएको छ मैले बुझिरहेको छैन। उहाँहरूले पटक पटक के भन्नुभयो भने जेठ 2 अथवा 3 भन्दा अगाडिको स्थिति हुनुपर्छ भन्नुभयो।
होइन, तपाईँहरूले त्यति बेला त सबै पदाधिकारीहरू खारेज गर्नुभएको अवस्था थियो होइन, कमिटी खारेज गर्नुभएको अवस्था थियो,
ठिक छ, त्यसमै हामीले क्लियर गर्न खोज्यौँ। हामीले उहाँहरूलाई प्रश्न गऱ्यौँ, ठिकै छ नि त, उहाँहरूलाई सोध्यौँ हामीले, तपाईँहरूले भन्न खोजेको के त त्यो? पटक पटकको बैठकमा बस्यौँ नि त हामीहरू, कमिटी खारेज होइन नि त्यो त, आयोजक कमिटी बनायो भने महाधिवेशन गरेर म्याद नागिसकेको छ, त्यो त बहस गर्न सकिन्थ्यो नि त।
त्यो अधिकार नै थिएन अध्यक्ष ओलीलाई भन्नुहुन्छ।
कसरी माधव नेपालसित थियो त अधिकार, त्यसो भए मन लाग्दै गर्ने त होइन, विधि थितिको कुरा गर्नु चाहिँ होइन। उहाँले कसलाई के अधिकार छ भने त बसेर कुरा गर्नु पऱ्यो नि, पर पर गएर प्रचण्डसित कुम जोडेर बसेर शेरबहादुरलाई चाहिँ सहयोग गरेर चाहिँ समर्थन गरेर हिँडेर त आउने त होइन होला नि त।
होइन, उहाँले गुनासो गर्नुभएको छ मलाई एमाले भित्र चाहिँ निषेधै गरियो त्यति बेला भनेर,
त्यस कारण म यसलाई क्लियर यसमा म क्लियर गर्छु कि त्यस कारणले गर्दाखेरि हामीले के भन्यौँ भने तपाईँहरू खोज्या के, चाहिया के, उहाँहरूले मागेको दुई तिनवटा कुरा, उहाँहरूले मागेको कुरा के भने जेठ 2 भन्दा अगाडि के, जेठ 3 भने के भन्दाखेरि जताततै हामीलाई चाहिँ हाम्रो पद पनि चाहियो, हामीलाई चाहिँ संरचना पनि चाहियो, त्यो चाहिँ स्थापित हुनु पऱ्यो।
संरचनामा फर्किनु पर्यो।
अनि हामीले सोध्यौँ त्यो 241 जना एमालेतिरका र 200 जना माओवादीतिरका गरेर 441 जनाको नेकपाको केन्द्रीय कमिटी बनेको हो। तपाईँहरूले के चाहनुभएको त्यो 241 जना जुन आफ्नो केन्द्रीय सदस्य 3 वर्षसम्म चलाउनु तिनीहरूलाई काट्न खोज्या हो? हामीले सोध्यौँ, तिनीहरूलाई त काट्न खोज्या होइन। अनि तपाईँहरूले अरू कोही पनि नआउनु हामी मात्रै बस्ने हो भनेर चाहिँ माओवादी केन्द्रबाट आएका 23 जनाले निकाल्न खोज्या हो, त्यो हामीले सोध्यौँ, त्यो पनि होइन। उहाँहरू पनि चाहिन्छ, 241 चाहिन्छ
होइन, उहाँहरूले भन्नुभयो जेठ 2 अगाडिको केन्द्रीय कमिटीको बैठकले गर्नुपर्छ त्यो निर्णय भन्नुभयो।
होइन। कुरा यस्तो के, त्यस कारणले गर्दा यो चाहियो हो कि होइन, कुरा चुरोमा जानु पऱ्यो नि त, गर्न खोजेको कुरा त के मतलब भयो नि।
हिजोको बैठकमा उहाँहरू पनि आउनु भएन, हामी सहित सहभागी बैठकले चाहिँ गर्नु पर्यो भन्नुभयो।
सुन्नु न, म तपाईँलाई स्पष्ट पार्छु कि, म पहिले स्पष्ट पार्छु कि त्यही उहाँहरूलाई सोधेको कि पटक पटक सोधेको, उहाँहरूलाई पद जस्ता तस्तै चाहियो, जे पद थियो त्यही चाहियो। अनि उहाँहरूले 241 को विरोध पनि होइन, माओवादी केन्द्रबाट यता आउनुभएका साथीहरू आउनुभए पनि भन्दिनँ म त, उहाँहरू यहीँ नै हुनुहुन्थ्यो। हामी त नेकपा हौँ, अहिले कानुनी हिसाबले नेकपा एमाले भन्न बाध्य छौँ। किन भन्दाखेरि हाम्रो चाहिँ पहिला बनाएको नेकपाको नाम मिलेन। अब हामीले यो एमाले नै प्यारो छ, हाम्रो नीति नै प्यारो छ, हाम्रो सूर्य नै प्यारो छ, यसमा मानिस चाहिँ मैले बोकेर जाने होइन र। त्यही भन्दाखेरि त्यो ठिक छ भन्नुभयो उहाँहरूले। त्यस कारणले गर्दा पटक पटक यो आज भित्रको कुरा नि म तपाईँलाई बताइदिन्छु नि, बाहिरको कुरा मात्रै होइन त्यो हो। पटक पटक हामी जुन वार्ता गऱ्यौँ नि दुईतिरका नेताहरू बसेर वार्ता टोली भनेर तपाईँहरूले दिनुभएको छ नि सूचना, ती जम्मै छलफलमा हामीले भनेको कुरा त के हो भने गर्न चाहेको के, दुईवटा हाम्रो जम्मा जम्मा एउटा माग थियो, एउटै पार्टीमा बसेर आफ्नो अध्यक्षको विरुद्ध, आफ्नो प्रधानमन्त्री विरुद्ध अर्काले प्रधानमन्त्री र नेता बन्छ भनेर हिँड्यो भने चाहिँ मान्न सकिँदैन। अरू कुरा असहमति हुनसक्छ, छलफल गर्न सकिन्छ, संरचना बन्न सक्छ, मतलब भएन। आयोजक कमिटी नराख्ने, ल केन्द्रीय कमिटी पनि बिउताएर जाने भने जान सकिन्छ, त्यसमा त अदालतको पनि एउटा चाहिँ निर्णय आइहाल्यो। त्यो भनिसकेपछि हामीले ल ठिक छ नि त, त्यसो भए गर्न जान सकिन्छ, तपाईँहरू मिलेर जान चाहेको चाहिँ हो कि होइन? हामीले प्रश्न त यही नै गऱ्यौँ नि उहाँहरूलाई, गरेपछि मिलेर जान चाहेको उहाँहरूकै माग बमोजिम प्रधानमन्त्रीले बैठक राखिदिनु भयो, अध्यक्षले बैठक राख्नुभयो, आयोजक कमिटी बैठकमा आउनुभयो। उहाँहरूले भन्नु आयोजक कमिटीमा चाहिँ आउँदैनौँ, बिउताएपछि आउँछ भन्नु, बिउताइदियौँ हामीले। हामीले भन्यो त्यो उहाँहरूको कुरा हो, त्यो मलाई थाहा छैन, त्यो मलाई केही पनि थाहा छैन कि दिनदिनै उहाँहरू जब बोली फेर्दै हिँडिरहनु भएको छ नि, बोली फेर्दै हिँडिसकेपछि त केही पनि भन्न सकिँदैन नि।
त्यसो भए भोलिको कमिटी बैठकमा आउनुहुन्छ, तपाईँहरूलाई आशा छ?
यता मिल्नु पऱ्यो पार्टीमा हामीलाई लखेट्यो भने अर्कोतिर शेरबहादुर घरमा धाएर चिया खाएर तपाईँ चाहिँ प्रधानमन्त्री बनिदिनुहोस् नमस्ते गर्दै जाने स्थितिमा साथीहरू हुनुहुन्छ होइन। त्यो त उहाँहरूले आफ्नो बानी व्यवहार फेर्नु पऱ्यो नि।
त्यसो भए आजको दिनमा यो सबै समस्याको मूल जड चाहिँ माधव नेपाल हो, जुन समस्या देखा परिरहेछ।
म व्यक्तिलाई किट्न चाहन्न, पार्टी एमालेलाई होइन, यो व्यक्तिको कुरा छैन है।
किन भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले हालै मात्रै अर्को टिप्पणी पनि गर्नुभएको थियो होइन।
एमाले भित्र एमालेको एकतामा जो जसले घात पुर्याउनु खोजिरहनु सबै समस्या हो। त्यसमा कसले नेतृत्व गर्नुभएको छ, को डेपुटी हुनुहुन्छ, को चाहिँ चपरासी हुनुहुन्छ, मलाई थाहा भएन कि। एमाले भित्र एमालेको एकतालाई अप्ठ्यारो पार्न चाहने जम्मै अहिले समस्याको जड हो उहाँहरू नै। म व्यक्तिको नाम लिन चाहन्न, म फलानु नेता फलानु कमरेड चाहिँ प्रब्लम भएर यसो भनेको म किन भन्नु, त्यो म त्यो भन्न आवश्यक ठान्दिनँ। तर एमालेको एकतामा पटक पटक विभिन्न किसिमको चाहिँ कुरा राख्दै जाने कुरा त राम्रो भएन। ल तपाईँ म एउटा उदाहरण दिउँ न, हाम्रो पार्टीको नेता अष्टलक्ष्मी शाक्य, उहाँ चाहिँ बागमती प्रदेशमा पनि हुनुहुन्छ, हाम्रो सिनियर नेता हो, हामीले सबैले मानेकै मान्छे हो। मैले उहाँको एउटा अन्तर्वार्ता पढेको थिएँ नेपाल प्रेस भन्ने अनलाइनमा। उहाँले अहिले तपाईँलाई मैले स्पष्ट पारेको कुरा त्यो जम्मै उहाँले भन्नुभएको छ।
रामबहादुर थापा लगायत जो 23 जना हुनुहुन्छ उहाँप्रति हाम्रो विग्रह कुनै विरोध छैन। 241 जना साथीहरू जुन थपिनुभयो नेकपाको के त्यसमा पनि आपत्ति छैन हाम्रो। त्यसमाथि अब स्थायी समितिमा नेकपाकालीन स्थायीमा चाहिँ अरू 8 जना मान्छे थपिनु भएको थियो पहिला, तिनीहरू चाहिँ एमालेको स्थायी समिति छैन, तिनीहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरोमा नि हाम्रो आपत्ति होइन। मात्र कुरा प्रधानमन्त्रीले मिलाएर पुरानो संरचना लगिदिनु पर्यो, त्यसपछि भइहाल्छ भन्नुभएको थियो।
अनि प्रधानमन्त्रीज्यूलाई पुरानो संरचनामा लैजान चाहिँ के आपत्ति त?
हिजो पुरानो संरचना लगियो त, लगेपछि अनि फेरि उहाँले उल्टो बाटो भन्न थाल्नुभयो भनेपछि कुरो त गतिलो त लागेन नि त्यहाँ। संरचना त पुरानै त हो त, पोलिट ब्युरो फर्किहाल्यो, स्थायी समिति फर्किहाल्यो, केन्द्रीय कमिटी फर्किहाल्यो, के बाँकी छ र?
तर हामी सहितको सहभागितामा चाहिँ हुनुपर्थ्यो भन्ने चाहिँ उहाँहरूको माग।
उहाँहरू नै त हुनुहुन्छ त यो पार्टीमा। त्यो चाहिँ 265 जना उहाँहरू हुन्न र आयोजक कमिटी उहाँहरू हटा त होइन नि त। आयोजक कमिटी उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरू नआए मात्रै हो। अब पनि त्यो जुन पुरानो संरचना भनिएको छ नि, त्यसमा दुवै थरीका मान्छे छौँ त, तिनै मान्छे हुन्, त्यहीँ बसेर छलफल गरेर भइगयो नि त। अब पनि गर्न चाहेको कुराहरू
ठिक छ, अब चाहिँ यो विवाद समाधान होला कि नहोला त? कुन रूपले होला त यो विवादले?
मेरो आफ्नो बुझाइमा विवाद समाधान विवाद गर्नुपर्ने कारणै देखिँदैन कि। एमालेलाई घात गर्नु छ, कम्युनिस्ट आन्दोलनलाई बिगार्नु छ भने चाहिँ जे जे गरे नि भयो होइन। आज जुलाई 1 तारिक हो, चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको आज 100 वर्ष पुग्यो है।
100 वर्ष।
अब हामी त्यो दिन आज कुराकानी गर्दैछौँ। हाम्रो पार्टी अब 6 सालमा बनेको नेकपा टुट्दै फुट्दै टुट्दै फुट्दै यो ठाउँ आइपुगेका छौँ हामी 70-75 वर्ष अवधिमा। अझ हामीले आफ्नो सिङ्गो रूप देखाउन सकिरहेको छैनौँ। यस्तो बेलामा मैले ती नेताहरू जो अहिले अप्ठ्यारो पारिरहनु भएको छ सबैलाई नाम नलिकन के भन्न चाहन्छु भने, जाने चाहिँ कता हो त? कम्युनिस्ट आन्दोलनको भविष्य चाहेको हो कि काङ्ग्रेसको सेटेलाइट भएर बाँच्न चाहेको हो? त्यो त स्पष्ट हुनु पर्यो नि। हाम्रै केही साथीहरू त जानुभयो त अदालतमा दौडेर। किन जानुभयो त भन्दाखेरि प्रधानमन्त्रीबाट केपी ओलीलाई हटाए पाउँ अदालतले घोषणा गरिदिनु पर्यो। त्यो उहाँहरूलाई त संवैधानिक पनि चाहिएन नि यो कुरा त।
तर यो सबैको मुख्य समस्या चाहिँ केपी शर्मा ओलीलाई दोष लगाउनुहुन्छ उहाँहरू चाहिँ।
होला, दोष दिने भयो नि हो।
कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्न चाहनुभयो केपी शर्मा ओलीले नै, त्यसैले एकता चाहिँ तोड्नुभयो उहाँले, केपी शर्मा ओलीले नै एकता तोड्नुभयो कम्युनिस्टहरूको सबै भन्नुभयो।
मलाई एउटा उत्तर दिनुहोस् त। ठिकै छ, ल सबै थोक माने नि त मैले, ल तपाईँले लगाए आरोप जम्मै मैले हो भनेर भनिदिएँ। मलाई एउटा प्रश्नको जवाफ दिनुहोस् त।
मैले लगाएको आरोप होइन सर, माधव नेपाल हो, तपाईँहरूकै नेताले लगाउनु भएको आरोप।
अनि तपाईँको मुखबाट आएको, ल ठिक छ, तपाईँ मार्फत आएको भनौँ न, तपाईँ मार्फत आएको यो आरोपलाई मैले स्वीकारेँ ल एकछिन। अनि कम्युनिस्ट आन्दोलनको चाहिँ हित भने चाहिँ शेरबहादुर देउवाजी प्रधानमन्त्री बनेर हुन्छ त? अनि अहिले नेकपा भन्दा चाहिँ नेकपा एमाले भन्दा अनि वामपन्थी चाहिँ काङ्ग्रेस पार्टी हो त, किन नगएको त काङ्ग्रेस पार्टीमा त्यसो भए? त्यो कसैले स्पष्ट पारिदियो भयो नि त। त्यही भने सुन्दै थिएँ त म प्रचण्डजीको त, केपी ओलीभन्दा महान क्रान्तिकारी समाजवादी शेरबहादुरजी हुनुहुँदो रहेछ, एमाले भन्दा महान वामपन्थी पार्टी काङ्ग्रेस हुनुहुँदो रहेछ भन्दै हुनुहुन्थ्यो त उहाँ त। अब माधव नेपाल कमरेड पनि त्यही लाइनमा हो हो गर्दै हिँडिरहनु भएको छ। यसको त स्पष्ट पार्नु पऱ्यो नि त, के हो त त्यसो भए कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनको भलो चाहिँ शेरबहादुरजीले प्रधानमन्त्री बनाउँछ त?
उहाँहरूले चाहिँ भन्नुभएको छ केपी शर्मा ओली निरङ्कुश बाटोमा लाग्नुभयो, त्यही भएर उहाँलाई सच्याउनलाई चाहिँ हामीले आजको दिनमा विपक्षी गठबन्धन चाहिँ सशक्त बनाएर अघि बढेको भन्नुभएको छ।
त्यही त, उहाँहरू रहने घर कुन हो त?
किनभने उहाँहरूले चाहिँ केपी शर्मा ओलीले चाहिँ संविधान पनि भत्काउने काम गर्नुभयो, च्यात्ने काम गर्नुभयो भनेर आरोप लगाउनुहुन्छ।
मेरो पनि प्रश्न यही हो कि
मैले आरोपको मात्रै कुरा गर्छु, आरोप त लगाउन पाइयो नि।
होइन, होइन, त्यो आरोप पनि जगमा उभ्या हुनु पऱ्यो कि। मेरो पनि प्रश्न त्यही हो। त्यसो भए यहाँ दुईजना सेनापति अहिले युद्ध गर्दैछन्, म एउटा बिम्ब प्रयोग गर्न चाहन्छु। एकातिर लडाइँ चाहिँ फगत के हो भन्दाखेरि बुझ्नुपर्ने कुरा सबैले, लडाइँ अहिले फगत के हो भन्दाखेरि कसको नेतृत्वमा आगामी चुनाव गराउने भन्ने हो। केपी शर्मा ओलीको नेतृत्वमा गर्ने कि शेरबहादुर देउवाको? हामी के भनिरहेछौँ भने यो सरकारले 5 वर्ष चल्न पाउनु पर्थ्यो, काम गर्नै दिइएन, टिक्नै दिइएन त। हुँदा हुँदा अहिले मैले भने मन्त्रीमण्डलमा त बात लगाइ लगाइ झारेर 4जना झारिदिएको छ, काम त केही पनि गर्न दिइएन नि। नचाहिँदो काम के गर्नुभएको थियो प्रधानमन्त्रीले? बाटो बनाउनु भएको थिएन कि, पुल बनाउनु भएको थिएन कि, भ्याक्सिन ल्याउनु भएको थिएन, इत्यादि इत्यादि थिए, इत्यादि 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 थिए।
होइन, मन्त्रीपरिषद झार्न त काम चलाउ सरकारले पाउँदैन भनेर अदालतले भनिदियो। काम चलाउ सरकारले चाहिँ मन्त्रीपरिषद पुनर्गठन गर्न पाउँदैन भनेर।
होइन, अब अदालतको कुरा पनि के गर्ने, शेरबहादुरजीले गर्दाखेरि भयो त्यही, माधवजीले गर्दा त्यही भयो, केपी ओलीले गर्दा भएन होइन।
आजको दिनमा त्यसो भए विपक्षी गठबन्धन र अदालत बीच चाहिँ सेटिङ छ भन्न खोज्नुभएको,
त्यो त मैले कसरी भन्नु, त्यो उहाँहरूले भन्ने कुरा हो। म त
तर घटनाक्रमहरूले त्यस्तै देखाउँछ भनेर तपाईँहरूकै पार्टीका नेताहरूले पनि भनिरहनु भयो भएर तपाईँलाई पनि केही छ कि भनेर।
न्यायालयमा विश्वास गर्ने मान्छे भएँ होइन, मैले त न्यायालयमा विश्वास गर्छु है। अब त्यो चाहिँ तपाईँहरू जस्तो पत्रकार साथीहरूले एनालाइसिस गरेर बताइदिनु पर्ने भयो कि। म अहिलेकै प्रश्नमा फर्किन चाहन्छु कि यदि सबै थोक बेठिक केपी शर्माले ओलीले गर्नुभएको थियो भने त आफ्नै पार्टीभित्र बसेर गर्नुपर्ने होइन र? अनि शेरबहादुरलाई नेता मानेर कङ्ग्रेसका सभापतिलाई नेता मानेर कम्युनिस्ट आन्दोलन बलियो हुन्छ? अनि जानु छ काकडभिट्टा, पोखरा जाने बस चढेर पुगिन्छ?
होइन, त्यो चाहिँ प्रतिनिधि सभा विघटन भयो, संविधानलाई बचाउनलाई चाहिँ हामीले यो गठबन्धन बनाएको भन्नुभएको छ नि त।
अनि संविधान कहाँ मर्यो भने नि, संविधान कसरी मर्यो त? चुनाव हुँदैन त। अब शेरबहादुरजी प्रधानमन्त्री हुनु पऱ्यो ल भोलि बिहान, अनि त्यसो उहाँले चुनावै गराउनुहुन्न, चुनाव नगराउने हो त?
होइन, मध्यावधि चुनाव गरिन्छ भनेर यो संविधानमै लेखिएको छैन भन्नुभएको छ।
अनि कुन चाहिँ अवधिको गरिन्छ? चलेन भने के हुन्छ त? किन 5वटा 6वटा धारा राखेको त? ल तपाईँ एउटा स्पष्ट हुनुहोस् त।
हाम्रोमा प्रधानमन्त्री बन्ने जम्मा 5वटा धारा छ होइन, चार विधिबाट बन्छ। संविधानको धारा 76 अन्तर्गत प्रधानमन्त्रीको चयन हुन्छ। एउटा 76(1), 76 धाराको उपधारा 1 अन्तर्गत बन्छ। लार्जेस्ट बहुमत प्राप्त गर्ने पार्टीको दलको नेता प्रधानमन्त्री बन्छ। त्यो संसदमा गएर ढ्वाङ राख्नु पर्दैन, सिधै राष्ट्रपतिले नियुक्त गर्ने हो। यदि त्यो स्थिति छैन भने एकभन्दा बढी दल, दुई अन्तर्गत एकभन्दा दुईभन्दा दुई बढी, एकभन्दा बढी भनौँ न, एकले भए त भइहाल्थ्यो, एकबाटै एकभन्दा बढी दलका बिचमा सहमति हुँदाखेरि दलको नेता पनि चाहिएन, हुइभर दलले तय गरेको व्यक्ति चाहिँ दलहरूको सहमति प्रधानमन्त्री बन्छु भनेर चाहिँ दाबी गर्नु पर्यो।
दुई अनुसार दुई वा दुईभन्दा बढी पार्टी,
राष्ट्रपतिले आह्वान गर्नु, दाबी गरेपछि यदि त्यति चाहिँ दलहरू जान्छन् भने त्यहाँ प्रधानमन्त्री बन्न पाउँछ। त्यो पनि ढ्वाङ राख्नु पर्दैन पार्लियामेन्टमा। त्यो पनि भएन। तेस्रो, पार्लियामेन्ट सबभन्दा ठुलो दल जुन छ, लार्जेस्ट पार्टीको दलको नेताले चाहिँ प्रधानमन्त्री नियुक्ति गरिन्छ डाइरेक्ट, सोध्नै परेन।
त्यो त बन्नु पनि भएको थियो।
जम्मै प्रयोग भएको छ होइन, सबै प्रयोग भइसक्यो नि त। हामी चाहिँ 74 फागुन 3 गते 2 अन्तर्गत बन्यौँ, अनि 75को जेठ 3 पछि 1मा प्रवेश गऱ्यौँ, त्यसपछि हामी 3मा झऱ्यौँ। भए त त्यही त हो नि। तेस्रो विधि भनेको चाहिँ लार्जेस्ट पार्टीको दलको नेता प्रधानमन्त्री बन्ने हो। त्यो दलको नेताले विश्वास मत पाएन भने त्यसपछि जाने 5मा हो, 76(5। त्यो भनेको चाहिँ दलले पत्याएको इन्डिभिजुअल सांसद, दलले चाहिँ पत्याउनु पऱ्यो। फेरि अहिले भएको त त्यही हो, दलले पत्याएको म प्रधानमन्त्री जानुभयो, अनि दलले पत्याएको होइन, दुईवटा दल चाहिँ हामी मिलेका छौँ कि
होइन, 146 सांसद त लिएर त राष्ट्रपति कार्यालयमै पुग्नु भएको थियो उहाँहरू। फेरि
त्यो त 149 लिएर जानु, 46 किन भन्नुहुन्छ, 3 किन घटाउनुहुन्छ तपाईँले? टालाटुली बटुली त्यो धेरै गर्नुभएको थियो नि, त्यहाँ चाहिँ किन त अदालतमा 5जनाको मात्र सही गरे त? 5जनाको सही गरेर अरू त कहीँ पनि नभए विधि अन्तर्गत लाइन लगाए होइन केही केही साथीभाइहरूलाई। जाल झेल त अनेक छ नि त, एकातिरबाटको गरेको जाल झेललाई जाल झेल नमान्ने, अर्कोतिर चाहिँ जाली भन्दै जाने भने त कुरा केही पनि मिल्दैन नि।
त्यसमा विकल्पको सरकार दिन नसकेर नै गर्नुभएको हो प्रधानमन्त्री केपी शर्मा ओलीले।
हो, यसमा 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 एक्ज्याक्टली त म त्यही प्रसङ्गमा आउँदै थिएँ। 76(5 अन्तर्गत राष्ट्रपतिज्यूले हेर्नुभयो, मलाई चाहिँ भन्नुहुन्छ भने राष्ट्रपति सिधै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री नियुक्ति गर्नुपर्थ्यो। त्यो उहाँको अरू टाउको दुखाइको विषय थिएन। पार्लियामेन्टमा गएपछि सांसदले विश्वास मत नदिए भएदेखि अर्कै बन्थ्यो होला, के हुन्थ्यो होला, सिद्धिहाल्यो होइन। तर राष्ट्रपतिले के गर्नुभयो भने दलका नेताहरूको इज्जत राखिदिनु भयो। कसरी राखिदिनु भयो भन्दाखेरि एकातिर महन्त ठाकुर, राजेन्द्र महतो र प्रधानमन्त्री केपी ओलीले दुईवटा दलको तर्फबाट दाबी गरेर जानुभयो। त्यहाँ 153 सांसदहरूको चाहिँ दाबी हो उहाँहरूको, यो दलीय व्यवस्था हो, मेरो दलमा 121 छ प्रधानमन्त्रीले भन्नुभयो। अनि महन्त ठाकुर र राजेन्द्र महतोले म चाहिँ जसपाको नेता हौँ, हामीहरू एउटा दलको नेता एउटा पार्टीको अध्यक्ष हौँ, हामीसित 32 जना छ भनेर 153 उहाँहरूले दाबी गर्नुभयो। त्यसो शेरबहादुरजीले मेरो पार्टीमा यतिजना हुनुहुन्छ, माओवादी पार्टीमा यतिजना हुनुहुन्छ, मोहन विक्रमजीको फलानु हुनुहुन्छ, अनि माधवजी र उपेन्द्रजीले पनि पछि लाएर म आएको छु र उहाँ जानुभयो। उहाँले गरे त दल लिएर गएको त होइन नि अरू त। तिनवटा दल मान्नुहोस्, तिनवटा दललाई दलै मान्न पर्यो। अब राजामोलाई दलै मान्नु पर्यो, एकजना सांसद भए पनि, यद्यपि त्यो इन्डिभिजुअल सांसद भयो होइन। त्यसपछि माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बाहेक त दल त गएन त्यहाँ। अनि उहाँले भन्नु दल त
जसपा गयो, जसपाको उपेन्द्र यादव पछि अहिलेसम्म पनि विपक्षी गठबन्धनमै छ जसपा।
जसपा गएन, होइन जसपा गएन, माधव नेपाल र उपेन्द्र यादव जानुभयो, उहाँहरू ठेकेदार भएर जानुभयो। त्यो ठेक्का गरी पाइन्छ त? दलको नेता होइन भनेर गएको छ, प्रथम अध्यक्ष होइन भनेर गएको छ, अनि बिचको अर्को मान्छेले मसित छ भनेर पत्याउँछ त? त्यही त हो राष्ट्रपतिले हेर्नुभएको। ल तपाईँहरू नेता हो, तपाईँहरूलाई मैले चिनेकै नेता पर्नुभयो, तपाईँहरू दाबी गर्नुहुन्छ 29 जना जति यतातिर शेरबहादुरतिर आएको छ भनेर,
होइन, त्यो त तपाईँहरूले पनि दाबी गर्नुभयो नि होइन र 153 जना
त्यही भन्दैछु म तपाईँलाई, त्यही स्पष्ट पार्दैछु। हामीले त दलीय हिसाबले गऱ्यौँ
होइन पार्टीबाट छुटाएर चुडाएरै त दाबी गर्नुभयो नि जसपाबाट।
होइन, 32 जनाको दाबी गरेका छौँ, कहाँ चुटाएर गरेको छ? दलको नेतालाई मान्नु परेको परेन तपाईँले। दलभित्र के लफडा छ त राष्ट्रपतिले हेर्नुहुन्न नि त। तर हाम्रो राष्ट्रपतिले के गरिदिनु भयो भने एमाले र जसपाको दलका नेताहरूले दिनुभएको कुरालाई प्रतिवाद गर्दै एमालेको एउटा नेता, त्यसपछि जसपाको अर्को नेता पनि हामी त यतातिर नै लागेका छौँ भन्दै जानुभयो। कानुनी हिसाबले ठिक थिएन त्यो। त्यसपछि उहाँलाई विश्वास लागेन कि, किनभने प्रधानमन्त्री नियुक्ति गर्दाखेरि त्यसले चलाउँछ भन्ने विश्वास गरेर नियुक्ति गर्ने हो नि। प्रधानमन्त्री केपी ओलीलाई नियुक्ति गर्दाखेरि पनि दुईजना उतातिर हामी मिसिया छौँ भन्दै आउनु भएको छ।
तपाईँले त भन्नुभयो राष्ट्रपतिज्यूले चाहिँ सिधै प्रधानमन्त्रीमा चाहिँ केपी शर्मा ओलीलाई नियुक्ति गर्नु पर्थ्यो भनेर।
त्यही त, त्यो मेरो कुरा कम्प्लिट गर्नु दिनुहोस् न।
यद्यपि अहिले चाहिँ राष्ट्रपतिको भूमिकामाथि समेत प्रश्न उठाउनुहुन्छ, यति गर्दा पनि
यही त मेरो आपत्ति यहीँनिर छ, मेरो आपत्ति नै यहीँनिर छ कि राष्ट्रपतिले के हेर्नुभयो भने विवाद किन गरिरहने, दलका नेताहरू त नाङ्गै आउनु भएको छ। किनभने आफ्नो दल छोडेर अर्को दल, विपक्षी दलको नेताले प्रधानमन्त्री बनाउँछु भन्दै एउटा सत्तारूढ दलको नेता कुदेर पुगेको छ। यस्तो नचाहँदो काम गर्ने भनेर उहाँले भन्नु भएन नि। त्यहाँ त जम्मै टिपेक्स लगाएका चाहिँ कागजहरू गएको थियो, त्यो उहाँको काम भएन, शनाखत गर्ने त राष्ट्रपति संस्थाले त गर्दैन, उहाँले हेर्ने दलहरूलाई हेर्ने हो। तर उहाँले के गर्नु भने आछन् नेताहरू किन बढ्ता बोल्ने, अब प्रधानमन्त्रीले भन्नुभएको 153मा उहाँ त्यो उहाँको संस्था होइन नि त, होइन नि, होइन नि।
होइन, कमसेकम भेरिफाई चाहिँ गरिदिनु पर्थ्यो, अभिभावकीय भूमिका निर्वाह गरिदिनु पर्थ्यो भन्ने भएको छ उहाँहरूले।
तपाईँहरू जस्ता पत्रकारले के बुझ्नु जरुरी हुन्छ, तिनवटा संस्था तिनवटा काम हो कि। राष्ट्रपतिको काम, राष्ट्रपति संस्थाको काम प्रधानमन्त्री नियुक्ति गर्ने हो, त्यसको विश्वासमत पुग्छ पुग्दैन हेर्ने त्यसको काम होइन। पार्लियामेन्ट संस्था संसदको काम भनेको चाहिँ
संसदले चाहिँ होइन र प्रधानमन्त्री
संसदले प्रधानमन्त्री नियुक्ति गर्दैन हाम्रो संविधान अनुसार। अहिले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्छ। अहिले भने तिनवटा तपाईँलाई मैले एक अन्तर्गत होइन होइन पर्दैन, यसले फेरि कन्फ्युजन ल्याउँछ।
संसदबाट मत पुर्याएर त आउनु पर्यो नि त आवश्यक
पहिलो कुरा एक अन्तर्गत भनेको दाबी मात्रै हेर्छ राष्ट्रपतिले, बहुमत छु भनेर जान्छ, नियुक्ति गरिदिन्छ। त्यो बहुमत टिकेन भने संसदले ढाल्छ कि राष्ट्रपतिले ढाल्नुहुन्न। दोस्रोमा गएपछि एकभन्दा बढी दल, दुईभन्दा बढी दल जाँदाखेरि राष्ट्रपतिले पत्याउनुहुन्छ, त्यहाँ पनि विश्वासमत दाबी गर्दाखेरि भएन भने संसदले ढाल्छ, राष्ट्रपतिले ढाल्नुहुन्न। तीन अन्तर्गत लार्जेस्ट पार्टीलाई लिएर जानुहुन्छ उहाँले, त्यसले विश्वासमत पाएन भने राष्ट्रपति कार्यालयमा विश्वासमत लिने होइन, पार्लियामेन्टमा हो, त्यसले ढालिदिन्छ। पाँच अन्तर्गत उहाँले हेर्नुहुन्छ कतिको भरपर्दो आधार ल्याए। एउटा आधार दल हो 153, अर्को आधार हामी यो दलमा हामी खण्डित छौँ भनेर गए, दुइटै बाजे मलाई पत्यार लागेन भन्नुभयो राष्ट्रपतिले। परीक्षण त्यहाँ गर्ने हो, परीक्षण संसदमा गर्ने हो। त्यही भएर त म भन्दैछु, राष्ट्रपतिज्यूले यदि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्ति गरिदिनु भएको हुन्थ्यो भने यो विवाद त पार्लियामेन्टमै जान्थ्यो।
होइन। यति गर्दा पनि उहाँहरूको आरोप छ राष्ट्रपति चाहिँ प्रधानमन्त्रीज्यूले जे जे काम भन्नुहुन्छ त्यो त्यो गर्दै आउनु भएको छ।
हो हो, त्यो उहाँले गर्नु भएन।
अहिले त राष्ट्रपतिको सान पनि भएन, एउटा गुटको राष्ट्रपति जस्तो, गुटको नेता जस्तो हुनुभयो उहाँ।
हो हो, होइन नि, त्यो तपाईँले गलत बुझ्नुभयो, तपाईँले गलत बुझ्नुभयो।
अहिले त राष्ट्रपति संस्थामाथिकै चाहिँ सान हरायो भनेर प्रचण्डले अभिव्यक्ति दिनुभयो।
होइन, प्रचण्डले त्यो भन्नुभयो होइन, प्रचण्डले त्यो भन्नुभयो होइन, होइन होइन, प्रचण्डले त्यो भन्नुभयो होइन।
हेर्नुहोस् त, यस्तो हैरान हुनु भइसकेको छ उहाँहरू त राष्ट्रपतिको भूमिकामाथि त। बरु उहाँले त राजाको गुणगान गाउँदै हुनुहुन्थ्यो।
हो, यो चाहिँ भन्नुभयो प्रचण्डले। प्रचण्डलाई के, प्रचण्डमा दुईवटा प्रब्लम देख्छु मैले, कि उहाँ सामन्ती हो, राजावादी हो, कि उहाँ पितृसत्तावादी मान्छे हो। विद्यादेवी भण्डारीको ठाउँमा सामान्य राष्ट्रपतिमा विद्यादेवी भण्डारी भए अर्कै बोल्नुहुन्थ्यो उहाँले, महिला भनेर हेप्नुभयो उहाँले एउटा। त्यस कारणले गर्दा सान पनि भएन, मान पनि भएन अहिलेको राष्ट्रपति गरेर बोल्नुभयो उहाँले। त्यही होइन, ठुलो नेताले बोल्ने तरिका हो, त्यो एक्टिङ गरेर त्यसरी मिकिङ गर्नु मिल्छ?
होइन, मैले त महिलालाई अघि सार्नुपर्छ भनेर चाहिँ सारेँ, तर आज चाहिँ उहाँले भनेअनुसारको सोचे अनुसारको भूमिका खेल्न सक्नु भएन भनेर गुनासो पनि गर्नुभएको छ।
एउटा त्यो भन्नुभयो उहाँले है। होइन, त्यो होइन, तपाईँ किन डिफेन्ड गर्नुहुन्छ प्रचण्डको? म भन्छु नि त, उहाँ कि राजालाई मान्नुहुन्छ, उहाँलाई राजा जस्तो सान चाहियो, कि चाहिँ उहाँलाई चाहिँ महिला भनेर हेप्न मन लागेको हो नि त। अहिलेको राष्ट्रपतिको सान पनि भएन, मान पनि भएन भने के त? राजा जस्तो हुनुपर्छ भने के त? जब सामान्यतया राष्ट्रपतिज्यू आफ्नो कार्यालयबाट पार्लियामेन्टसम्म आउँदाखेरि औपचारिक प्रोग्राममा आउँदा कार्केट चलाउँदा त राजा जस्तो भयो भने आरोप गर्ने, एउटा औपचारिक बाटोमा हिँड्दा चाहिँ राजा जस्तो भयो भने राष्ट्रपति संस्थामाथि एट्याक गर्ने, अनि अहिले चाहिँ सान पनि भएन मान पनि भएन भन्नुको अर्थ के त भनेपछि उहाँमा दुईवटा प्रब्लम छ कि प्रचण्डजीमा। एउटा कि उहाँ अहिले पनि पितृसत्तात्मक सोचबाट चाहिँ चलिरहनु भएको छ, उहाँलाई राष्ट्रपति महिला भएकोले हेप्न मन लागेको छ। अर्को चाहिँ उहाँ राजावादी हुनुहुन्छ, उहाँले भन्नलाई मात्रै उहाँले गणतन्त्र कुरा गर्नुभएको हो, उहाँ राजावादी हुनुहुन्छ, राजाको शानको अगाडि तुलना भएन भन्नुभएको छ। नत्र गणतन्त्रवादी हुन्थ्यो भने राष्ट्रपति संस्थामाथि आक्रमण गर्छ, भोलि उहाँ पनि बस्न सक्नुहुन्छ नि। उहाँ त पहिलो भित्ते राष्ट्रपति होइन, उहाँ भित्तामा फोटो टाँसे होइन उहाँले,
होइन, त्यत्रो विद्रोह गरेर चाहिँ गणतन्त्र स्थापित गर्न भूमिका खेल्नु भएको नेता आजको दिनमा राजावादी बन्नुहुन्छ र भने
अनि गरे त देखेकै छ नि त। अनि के भने त त्यो राजाको क्या शान थियो भने के त? अनि राष्ट्रपति संस्थामाथि एट्याक गरेर संस्था बलियो हुन्छ त? तपाईँ हामीले ल्याएको संस्था होइन, व्यक्ति छोडिदिनुहोस् न,
उहाँले त राष्ट्रपति विद्यादेवी भण्डारीमाथि चाहिँ लक्षित गर्नुभएको छ, संस्थामाथि होइन।
व्यक्तिको कुरा हो र यो। म अहिले यहाँ प्रधानमन्त्रीको मुख्य सल्लाहकार छु हो, यो कुर्सीलाई हानेर के अर्थ छ? विष्णु रिमाल त आउँछ जान्छ, के मतलब हो? भोलि तपाईँ पनि त आएर बस्न सक्नुहुन्छ नि। यो कुर्सीमाथि लात हान्ने भनेको त तपाईँ संस्था डिके गर्दै हुनुहुन्छ, संस्थाले बिताउँदै हुनुहुन्छ। अहिले विद्यादेवी भण्डारीमाथिको एट्याक होइन, यो राष्ट्रपति संस्थामाथिको एट्याक हो। राष्ट्रपतिको त के शान के मान, राजाको के शान थियो के मान थियो भन्नुहुन्छ उहाँ। यसको अर्थ उहाँको मनमा कि गणतन्त्रप्रति उहाँको निष्ठा छैन, कि उहाँ सामन्ती पितृसत्तावादी हो, त्यही नै भन्छु मैले त। यो त उहाँले स्पष्ट पार्नुपर्छ न भनेर सुखै छैन नि प्रचण्डजीले।
आजको दिनमा विपक्षी गठबन्धनहरू चाहिँ थप सशक्त भएर अघि बढ्ने भनेर चाहिँ रणनीति बनाइरहेछन्। हिजो मात्रै उहाँहरूको चाहिँ बैठक बस्यो होइन, तपाईँहरू चाहिँ प्रतिनिधि सभा विघटन गरेर अब मुलुक चाहिँ चुनावतर्फ गयो भनिरहनु भएको छ। के यस्तो अवस्थामा मुलुकमा चुनाव हुन सक्छ?
पहिलो कुरा त अब अदालतको केसमा धेरै बोल्न मिलेन होइन,
किन भन्दा त्यहाँ संवैधानिक परीक्षण भइरहेछ।
भइरहेछ, अब हप्ता 10 दिनको कुरा होला, हप्ता 10 दिन एउटा निर्णय भइहाल्छ। अदालतले जे निर्णय गर्छ त्यो मान्न उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न, पहिलो प्रश्न यो हो। हामीले त पहिला पनि भनेको थियौँ नि, पुस 5 मा हामीले जानी जानी संसद विघटन गरेको हो, प्रधानमन्त्री सोची विचारिकन विघटन गर्नुभएको हो। एउटा कुरा स्पष्ट हुनुहोस्, अहिले जेठ 7 गतेको विघटन भनेको प्रधानमन्त्रीले जानी जानी विघटन गरेको होइन, यो संविधानले विघटन गरेको हो। अहिले बाई डिफल्ट विघटन भएको हो।
प्रधानमन्त्रीको चाहिँ विघटन होइन। पुस 5 गते हामीले जानी जानी संसद विघटन गरेको सिफारिस गरेको। किन भन्दाखेरि यो प्रतिनिधि सभाले डेलिभरी दिँदैन भन्ने प्रधानमन्त्रीले लाग्यो र त्यो उहाँले सिफारिस गर्नुभयो। अदालतले के भन्यो भने तिमीलाई लाग्यो, हामीलाई लागेन। हामीले भन्यौँ संवैधानिक हिसाबले विघटन, हामीले भन्यौँ संविधानमा यो छ, भावना यो हो, बहस पनि भयो नि, तपाईँ हामीले सुन्यौँ नि।
संविधानमा छैन यो।
न्यायालयले के भन्यो, म अक्षर हेर्छु भावना हेर्दिनँ भन्यो। उसले अक्षर हेऱ्यो, अक्षर के हेऱ्यो भन्दाखेरि दफा 76 को 1 देखि 7 सम्म मात्रै पढ्यो उसले, होइन। अनि पढ्दाखेरि यो स्टेप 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 हुँदै गएर 5मा पुगेर मात्रै विघटन गर्न पाइन्छ भन्यो। अहिले 5मा भएपछि आफै विघटन भयो, अनि प्रधानमन्त्रीमाथि दोष के त? यदि 5मा पुर्याउनु हुन्न थियो भनेदेखि त के उहाँहरूले आफ्नै गठबन्धनको चाहिँ सरकार बनाए हुन्थ्यो नि त। कुरा होइन र प्रधानमन्त्री फागुनको 11 गतेदेखि जेठको चाहिँ विघटन भएको मितिसम्म त प्रधानमन्त्री कुरेर बस्नुभयो भने तपाईँ जेठ नभन्नु वैशाख 27 गतेसम्म त कुरे हो नि त, किन त्यो बेला नगरे त? माइनस एमाले त
होइन, त्यो त 30 दिनभित्रमा संसद डाक्नुपर्ने, त्यो पनि डाकिएन, बिचमा चाहिँ रातारात डाकियो भनी उहाँहरूले आरोप लगाइरहनु भएको छ।
राख्नै पर्छ, गलत कुरा होइन।
अहिलेसम्म पनि भन्नुहुन्छ, तैपनि हामीले त सांसद सङ्ख्या पनि पुर्याएकै हो भनेर दावी गर्नुहुन्छ।
त्यो त उहाँहरू संविधान अहिले पुर्यायो भने गफ लगाएर भएन नि त, के हेरेर बस्या त? किन माइनस एमाले त पुगिहाल्थ्यो नि बहुमत, किन नबना त सरकार? त्यो त भने भने हुनुहुन्थ्यो प्रधानमन्त्री।
किन भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पनि हासिल गर्न सक्नु भएन त्यहाँबाट।
होइन, उहाँहरूले विश्वासमा फिर्ता किन नलिएको त? दिएको समर्थन किन फिर्ता नलिएको त? प्रचण्डजीहरूले च्यालेन्ज गरे होइन प्रधानमन्त्रीले पटक पटक कि मलाई काम गर्न दियो कि विश्वास फिर्ता लिएको भने होइन त, समर्थन फिर्ता लिएको भने होइन त, किन नगरे त? त्यो जम्मै भनेको एउटा हिउँदे अधिवेशन त हाम्रो चाहिँ 19 हो, होइन होइन, त्यो त पछि जेठको कुरा आयो।
विश्वासको मत लिने बेलामा त फिर्ता नै गर्नुभएको थियो नि।
त्यो त जेठ 27 गते के अरे वैशाख 27 गतेसम्म त केही पनि गर्नुभयो नि त उहाँहरूले। के गरे त? फागुनको 11 गतेदेखि वैशाखको 27 गतेसम्म के हेरेर बस्या त उहाँहरू भने नि? माइनस एमालेको 121जनाले एकै ठाउँमा हालिदिनुहोस् न, त्यसलाई माइनस गर्दा त बहुमत पुगिहाल्थ्यो नि त, किन नबनायो त?
भनेपछि अबको एउटा
किनभने म जवाफ दिन्छु नि, त्यो बेलासम्म उहाँहरूको सबै आफै प्रधानमन्त्री हुने दौडिनु भयो, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जसपा पनि होला, उहाँहरूको बिचमा मत के भएन।
अनि प्रधानमन्त्री चाहिँ जसरी पनि आफै रहिरहने चाहिँ दाउमा लाग्नुभयो,
प्रधानमन्त्री रहिरहनै हाल्नु भएको छ नि, अहिले पनि त रहिरहनु भएको छ, दाउ नै चाहिएन यो त। केपी शर्मा ओलीलाई त अत्यधिक बहुमत प्रधानमन्त्री भएर 5 वर्ष चलाउन पठाएको छ नि त यो जनमत, त्यही भएर त प्रधानमन्त्री भन्नुभयो, त्यही भनेर त जानुभयो त उहाँले।
अनि त्यो त टिकाउन सक्नु भएन नि त प्रधानमन्त्रीले।
मलाई त जनताले विश्वास गरेको हो, 5 वर्षसम्म सरकार चलाऊ भनेर, मेरो नीति पत्याएकै हो, मेरो ड्राइभलाई मन पराएकै हो, तर तिमीहरूले काम गर्न दिएन। अब जनताको बिचमा जाउँ नि त, कोरेछ भने होइन त। पुस 5 गतेको विघटनको अर्थ त्यही त हो नि, जनादेश लिनु भनेको। यदि मलाई नै पत्याएर म फेरि कमब्याक हुन्छु, म फेरि चलाउँछु। यदि मलाई जनताले पत्याएन, जसलाई पत्याउँछ त्यही हुन्छ नि त प्रधानमन्त्री भने, त्यही होइन त, डेमोक्रेसीमा गर्ने त्यही होइन।
त्यसभए तपाईँको भनाइलाई संक्षेपीकरण गरेर चाहिँ शाब्दिक अर्थमा भन्दाखेरि अब पहिलो पटकको संसद विघटन चाहिँ बदर भयो, ठिक छ, अब दोस्रो पटकको संसद विघटन चाहिँ सदर हुन्छ भन्ने हो।
होइन होइन, पहिलोपटकको सदन होइन होइन, यस तपाईँले गलत कुरा भन्नुभयो फेरि यहाँ, होइन होइन, तपाईँले गलत कुरा भन्नु।
किन भन्दा अहिले त तपाईँले भन्नुभयो, जो दाबी गर्नुभयो तपाईँले चाहिँ अहिले
पहिलोको पटकको संसद विघटन भयो, बदर भयो, त्यो ठिक छ भने होइन, हामीले न्यायालयले गरेको निर्णय मानेको हो, यति बुझ्नुहोस् है।
बदर भयो त्यो,
फेरि ठिक छ र बेठिक छमा न्यायालयले गरेको कुरालाई च्यालेन्ज गर्न पाइँदैन, च्यालेन्ज गर्ने विधि हुन्छन् होइन, पुनरावलोकन गर्ने, अपिल गर्ने इत्यादि इत्यादि हुन्छन्।
त्यसमा यो चाहिँ संविधानको धारा अनुसारै गर्नुभएको दोस्रो पटक चाहिँ
हो हो हो, पहिलोचोटि पनि हो, दोस्रोचोटि पनि हो। पहिलोकोलाई अदालतले मानेन हाम्रो दाबीलाई, हामी हार्यौँ। हारेपछि अदालतले गरेको निर्णय मान्नुपर्छ, जसले पनि मान्नुपर्छ। न्याय कानुनी राजमा विश्वास गर्नेले
अब चाहिँ हार्दैनौँ भन्ने तपाईँहरूको विश्वास।
अनि त्यो बेला नै हार्दैन भन्ने हाम्रो विश्वास हो, अहिले पनि हार्दैन भन्ने विश्वास हो। कुरा त्यही त हो नि। अब न्यायालयले के गर्छ त हामीले भन्न मिल्दैन नि, यसै गर भन्न मिल्छ र प्रचण्डजीहरूले भने जस्तो गर्न मिल्छ र? हामीले बुझिसकेका छौँ, मिलाइसकेका छौँ। अब चाहिँ शेरबहादुरजीलाई नै एकदम
उहाँहरूले त भन्न थालिसक्नुभयो, अदालतले चाहिँ शेरबहादुर देउवालाई नै किटान गरेरै प्रधानमन्त्री नियुक्त गरिदिन्छ भनेर।
शेरबहादुरजीलाई नै अब कसरी गर्छ त्यही त उहाँहरू कानुनी शासन संविधान
किन भन्दा अहिले त अदालतलाई नै सुम्पिएको अवस्था छ सबै राजनीतिक कुराहरू।
ठिक छ नि त। मलाई एउटा जवाफ दिनुहोस् नि त, तपाईँ पत्रकार साथीले मलाई जवाफ दिनुहोस् नि त। प्रधानमन्त्री बनाउने जम्मा अघि नै मैले तपाईँलाई चारवटा स्टेप बताएँ। हाम्रो संविधानले अदालतले प्रधानमन्त्री नियुक्ति गर्दैन, हाम्रो संविधानले संसदले पनि प्रधानमन्त्री नियुक्ति गर्दैन, अनि हाम्रो सम्मानित अदालतले कसरी चाहिँ शेरबहादुरजीलाई प्रधानमन्त्री नियुक्ति गर्छ त?
होइन, अहिलेको अवस्थामा त कार्यपालिकाको हरेक निर्णयहरूलाई चाहिँ सर्वोच्च अदालतले उल्ट्याउँदै आछ नि त।
त्यो निर्णय उल्ट्याउने अर्को कुरा हो, प्रधानमन्त्री नियुक्ति गर्ने कुरा अर्कै हो। मुद्दा त हारिन्छ नि त, प्रधानमन्त्रीले धेरै मुद्दा हार्नु भएको छ,
होइन, फागुन 23कै त्यो फैसला त आयो, पार्टी विघटनै गरिदिने।
ठिकै छ। पार्टी विघटन त गरेन नि उसले, 23 गते अर्का नाममा नराख भने हो नि त, त्यो गर्न पाइन्छ र? तपाईँको टेलिभिजन एउटा नाम छ, अर्कोले त्यसमा दर्ता गर्न मान्नुहुन्छ तपाईँ? अनि अदालतमा गएर अर्काको नाम नराख भन्यो भने त्यो अर्को टेलिभिजन कम्पनीले विघटन गरिदिए भन्न मिल्छ र?
पछिल्लो समय तपाईँहरूमाथि चाहिँ के पनि आरोप लाग्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान पनि मिच्ने, सबै मिच्ने, लोकतन्त्रकै उपहास हुने गरी काम गर्ने, तर त्यसलाई अदालतले सच्चाइ दिने भन्छन् नि।
मिलेन नि। यो आरोपै गलत छ। म अघि नै त्यही भन्दै थिएँ, संविधान मान्नेहरूले संविधानको धारा टेक्नुपर्ने होइन र भने। संविधानको धारा अनुसार त ल भन्नुहोस् न, ल अब पहिला सुरुमा शेरबहादुरजीहरूले के आरोप लगाउनु भयो भने प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्न गऱ्यौँ भनेर भन्नुभयो, त्यो गर्न पाइँदैन। हाम्रो संविधान, उहाँका वकिलहरूले बोले होइन पहिला बाहिर पत्रिकामा, हाम्रो संविधानले मार्ग प्रशस्त भन्ने चिन्दैन भनेर भन्नुभयो। प्रधानमन्त्रीले दाबी के मात्रै गर्नुभएको थियो भने 27 गते मैले विश्वासको मत मागेँ, मैले पाइनँ, स्थिति केही पनि फेरिएको छैन, त्यस कारणले गर्दा अर्को राउन्डको विश्वासको मत लिइरहनु पर्दैन, अर्को धारामा गए हुन्छ भनेर उहाँले राष्ट्रपतिको कार्यालयले लेखेर पठाइदिनु भयो। त्यसपछि धारा 76को 5 एक्टिभ भयो। अब उहाँहरूले गर्नुभयो के भन्दाखेरि यतातिर चाहिँ हल्ला के गर्नुभयो भने 4 दफा अन्तर्गतको विश्वासको मत नलिगएको अनि मार्ग प्रशस्त गर्न मिल्दैन, चिन्दैन संविधानले पनि भन्नुभयो। अर्को चाहिँ टोपी हातमा लिएर दौडेर गएर मलाई प्रधानमन्त्री बना भन्दै जानुभयो। यदि 4 अन्तर्गत नगइकन चाहिँ 5मा जान मिल्दैन भन्ने उहाँहरूको तर्क थियो, उहाँहरू त अदालत जानु पर्थ्यो। यो प्रधानमन्त्रीले संविधानको उल्लङ्घन गर्नुभयो, त्यस कारणले गर्दा सच्यापा भनेर जानु पर्थ्यो। यो राष्ट्रपतिले यो चाहिँ एक्टिभ गर्नै हुँदैन, यो 76(5) भनेर जानु पर्थ्यो, कुदेर जानुभयो त उहाँहरू।
ठिक छ, अब एउटा हाइपोथेटिकल कुरा पनि गरौँ।
त्यस कारणले गर्दा नि, त्यस कारणले मेरो कुरा कम्प्लिट गर्नु दिनुहोस् न।
यद्यपि तपाईँहरूको चाहिँ एउटा रणनीति पनि होला होइन?
त्यस कारणले गर्दा संविधानको आफूलाई पाएक परेको कुरा जे जे पनि मिच्दै जाने साथीहरू, त्यो चाहिँ संवैधानिक मानिने, कानुनी मानिने, लोकतान्त्रिक मानिने, अनि आफूलाई मन नपरेको चाहिँ मिच्यो भनेर गीत गाउनु राम्रो होला र? केही केही छ कि हाम्रो समाजमा केही केही साथीहरूको चाहिँ बाई बर्थ डेमोक्रेट हुनुहुन्छ कि पार्टीको नाममा काङ्ग्रेस के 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 जोडियो भने त्यो बाई बर्थ डेमोक्रेट भयो, जे गरे नि हुन्छ, त्यो डेमोक्रेसी भयो। अरू नामको छ भने चाहिँ त्यसले चाहिँ हरेकचोटि परीक्षण दिनुपर्ने कि प्रमाणपत्र लिनुपर्ने, म डेमोक्रेटिक ढङ्गले काम गरिरहेको छु भनेर। अहिले भइरहेको नि त्यही हो। केपी शर्मा ओलीले चाहिँ प्रत्येकचोटि गरेको काम चाहिँ संवैधानिक छ भने परीक्षण दिनुपर्ने, अनि उहाँको प्रतिस्पर्धामा रहेका केहीले चाहिँ जे जे गरे पनि हुन्छ
होइन, उहाँ त केपी शर्मा ओली त इतिहासकै सबैभन्दा बढी मुद्दा खेप्ने प्रधानमन्त्री पनि बन्नुभएको छ।
हो त्यसकारण हो गरिरहनु भयो, उहाँ डराइरहनु भएको छैन नि त।
दिनौँ जसो चाहिँ फिराद चाहिँ लिएर दौडिराख्नुपर्ने अवस्था छ उहाँ चाहिँ।
उहाँले गरे के हो त भन्दाखेरि कानुनी राजको सम्मान गरे त हो नि, त्यही त हो गरे। आफूले आफूले लागेको कुरा गर्ने हो, कानुन अनुसार गर्ने हो। यदि न्यायालयले यो गलत हो भने त्यसले जे फैसला गर्छ त्यसलाई बोकेर हिँड्ने हो, गरी त त्यही राखेको छ। दुनियाँमा कहीँ त्यस्तो हुन्छ भन्नुहोस् त? हाम्रो चाहिँ दल सम्बन्धी ऐन 2073 को 4 खमा चाहिँ एउटा व्यवस्था छ कि 2 खमा एउटा व्यवस्था छ। दलको केन्द्रीय कमिटी भन्नाले त्यसको नाम जेसुकै पनि हुनसक्छ, मैले अक्षरमा गइनँ, भाव त्यो स्पिडमा गएँ, नाम जेसुकै पनि हुनसक्छ, तर केन्द्रीकृत रूपबाट सेन्ट्रल्ली गरिने निर्णय गर्ने निकायलाई बुझिन्छ भनेर लेखिया छ। अनि हाम्रो न्यायालयले चाहिँ महाधिवेशन आयोजक कमिटी चाहिँ एमाले नै होइन भनेर चाहिँ भनिदियो। भन्न त जे पनि भनिएको छ नि, त्यसमा हामी भ्याकेट पनि गएका छौँ होइन कुरो। त्यस कारणले गर्दा नि केही केही मानिसले चाहिँ के गर्छन् भन्दा केही केहीलाई चाहिँ के छ भन्दाखेरि अलि बढी नै डेमोक्रेसीको सर्टिफिकेट नदिए पनि हुने, केही केहीलाई चाहिँ हरेक कदम कदममा चाहिँ म डेमोक्रेट हुँ, म चाहिँ विधिअनुसार चलेको छु, कानुनअनुसार चलेको छु भन्नुपर्ने एउटा स्थिति सिर्जना गरिरहेको छ कि।
अघि पनि मैले यहाँलाई जोड्नै खोजेको थिएँ, अब यदि प्रतिनिधि सभा विघटन सदर भयो भने त ठिक छ, मुलुक चुनावमा जाला या के होला तपाईँहरूले देख्नुभयो होला भोलिको दिन। अब यदि प्रतिनिधि सभा विघटन चाहिँ बदर भइदियो भने तपाईँहरूको त्यसपछिको नेक्स्ट स्टेप चाहिँ के हुन्छ?
जम्मै कुरा कानुनी अनुसार हुन्छ। पहिलो कुरा त कुन तरिकाले गर्छ त्यो हेर्दैछौँ नि त हामीहरू, त्यसपछि रियाक्ट गरौँला नि होइन। अदालतले गरेको कुरा मान्दिनँ त हामी कोही पनि भन्दैनौँ होइन।
मुलुक निर्वाचनमै गयो, तपाईँहरू त्यसको तयारी गरिरहनु भएको छ होइन त?
हामीले त निर्वाचनकै लागि सिफारिस गरेका छौँ नि त होइन, मिति नै तोकेका छौँ। अब 100 दिन 20 दिन बाँकी रहेछ हो, अनि 120 दिन अगाडिबाट त आचार संहिता नै लागू हुन्छ, त्यही अनुसार हामी अगाडि जान्छौँ।
कार्तिक 26 र मङ्सिर 3 गते
हामी सबै दललाई चुनावमा भाग लिन आऊ भन्छौँ, जनतालाई आह्वान गर्छौँ। डेमोक्रेसीमा त जब विवाद हुन्छ फैसला जनादेशबाट गर्ने हो नि, मलाई घाटा हुन्छ कि नाफा हेर्ने होइन नि भन्ने हो भने त एमालेमा अहिले विवाद भइरहेको बेलामा, नेकपा टुक्रेर दुई टुक्रा भएको बेलामा, अनि काङ्ग्रेस पार्टी सुदृढ भएको बेलामा चुनावमा किन जानु रहर आउँथ्यो र हामीलाई?
होइन, अहिले अरू दल चाहिँ चुनावमा जानको लागि तयारै छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मात्रै चाहँदैमा चुनाव हुनसक्छ अहिले?
होइन, कानुन मान्ने कि नमान्ने मेरो कुरा यति मात्रै हो। संविधान र कानुन त मान्न पऱ्यो नि, मेरो रहरले त भएन। रहर त मलाई 5 वर्ष सरकार चलाउनु थियो नि त, प्रधानमन्त्री केपी शर्मा ओलीले नै राख्ने थियो नि त, विधिले त दिएन, साथीहरूले विग्रह ल्याउनु भयो। अब हामी संविधानको 76(5) अन्तर्गत अहिले दौडिरहेका छौँ। यो नै उल्टेर अर्थकै भएछ भने त अर्कै कुरा भयो, उल्टेन भने त यो बाहेक अरू कुनै उपाय छ र भने? संविधानले बाटो देखाइदियो तिमी यसरी जाँदाखेरि चाहिँ चुनावमा जाऊ भन्छ त संविधान त पालना गर्नु परेन सरकारमा बस्नेले।
त्यसमा आज त्यसो भए आजको दिनमा बालुवाटारको चुलोभित्र चाहिँ के पाक्दैछ, के गर्दै हुनुहुन्छ? प्रधानमन्त्रीज्यूले अब चाल्ने कदमहरू के के हुन्छन्?
बालुवाटारमा चुलो पनि छैन, चुलोले पकाउनु पर्ने कुरा पनि केही पनि छैन। प्रधानमन्त्रीले आफ्नो कर्तव्य पुरा गरिरहनु भएको छ, राष्ट्र मुलुकलाई चलाइरहनु भएको छ। अघि नै भनिहालेँ नि, 25 सदस्य सरकार बन्नु, मन्त्रीमण्डल हुनुपर्ने, त्यसमा 5मा लिमिट हुँदा नि उहाँले आफ्नो काम निरन्तर राख्नु भएको छ। जनतालाई कोभिडबाट जोगाउनुको लागि मरिहत्ते गरिरहनु भएको छ। उहाँले अब चाँडोभन्दा चाँडो अरू भ्याक्सिन ल्याउनुहुन्छ, चाँडै नै तपाईँले सुन्नुहुन्छ, 2-4 दिन हप्ता दिनभित्रमै आउला सन्देशहरू। हामी जनतालाई एक ढङ्गले चाहिँ सबैले भ्याक्सिनेट गरेर चाहिँ रोगबाट जोगाउने प्रयत्नमा लाग्छौँ र अरू मौका मिल्यो भनेदेखि हामी विकासको अरू काम गर्छौँ। यही काममा प्रधानमन्त्री केन्द्रित हुनुहुन्छ। अब हाम्रै पार्टीका साथीहरू चाहिँ विपक्षीले उचाल्दै दौडिरहनु भएको छ, यसमा चाहिँ चिन्ता छ, त्यति मात्रै हो अहिले, त्यहाँभन्दा बढी केही पनि छैन।
तपाईँहरू भन्नुहुन्छ यदि संसद विघटन चाहिँ सदर भयो भने हामी निर्वाचनमा जान्छौँ भनेर, तर बाहिर चाहिँ सङ्कटकाल या अन्य अन्य कुराहरूको पनि प्रयोग हुन सक्छन्, बालुवाटारले त्यो गोटी चाल्दैछ भनेर समेत चाहिँ टीका टिप्पणी हुन्छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ यस्तो हो नि त, त्यसमा चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भने जसको जे संस्कार छ, जसको मनमा जे छ त्यही त बोल्ने हो नि। प्रचण्डजी, शेरबहादुरजीहरूको आफ्नो इतिहास हेर्नुहोस् न, होइन? शेरबहादुरजीले त कहिले पनि पार्लियामेन्ट त टिकाएर राख्नु भएन नि आफ्नो इतिहासभरि, सधैँभरि अर्कालाई चाहिँ बुझाउँदै हिँड्नु भयो नि। त्यस्तो बानी परेकाहरूले लाउने आरोप त त्यही हो नि, त्यहाँभन्दा बढी मैले के भन्न सक्छु र?
ठिक छ, अब उत्तरार्धमा हामी अलिकति नितान्त व्यक्तिगत कुरा पनि गरौँ। मलाई यो सोध्न मन थिएन तर पनि सोध्नै पर्ने भएर चाहिँ दर्शकको जिज्ञासा भएर, बालुवाटारभित्र चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई घेराबन्दीमा राखिएको छ, सल्लाहकारहरू नै खराब छन् अनि नतिजा आउँदैन भन्छन्, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
यो प्रश्नको म जवाफै दिन चाहन्न, किनभने पटक पटक दिएको जवाफ हो यो।
होइन, किन भन्दा तपाईँले त पटक पटक दिनुभएको छ होइन?
यो दुराग्रही कुरा हो कि, दुराग्रही कुरा हो। यस्तो दुराग्रही कुरामा जानु नै जरुरी भएन कि। प्रधानमन्त्री सल्लाहकार किन राख्नुहुन्छ? सल्लाहकारलाई राख्नुहुन्छ, आवश्यक आयो भने अर्को राख्नुहुन्छ नि, के घेरा र नघेरा भन्ने हुन्छ
तर यसमा चाहिँ तपाईँहरूकै पार्टीका नेताहरूले पनि केही आरोप लगाउने भएर अहिले पछिल्लो समय केही छ कि भनेर मात्रै मैले जिज्ञासा गरेको।
होइन? होला, अब यो व्यक्तिको कुरामा जान आवश्यकै भएन होइन, व्यक्तिको कुरामा जानु जरुरी नै भएन होइन। कोही व्यक्ति खराब छैन प्रधानमन्त्रीले हटाइदिनुहुन्छ नि, कति ठुलो कुरा भयो र? ठुलो कुरै हुँदै भएन नि। त्यस कारण भन्दिनलाई भन्दै दिनुहोस्, त्यसमा टाउको दुखाउनु जरुरी छैन।
होइन, भन्छन् बालुवाटारभित्र चाहिँ कस्तो पानी छ त्यस्तो होइन, त्योसम्म पनि भन्छन्, जुन पानी खाएपछि सबै त्यस्तो हुने।
काम नलाग्ने मान्छेले बोलिरहेको छैन होइन, यस्तो हुन्छ नि त, कुरा नबुझिकन बोल्नेसित के लाग्छ र उपाय? अहिले तपाईँले सोध्नुभयो धेरै प्रश्नमा यस्तो भने नेताले सोध्नुभयो नि मलाई, संविधान हो, त्यही त एक्ज्याक्टली तपाईँलाई मैले त्यही भन्न खोजेको।
होइन, म त बिल्कुल मैले सोध्ने मात्रै हो, उहाँहरूको म त सहजीकरण मात्रै गर्ने हो।
नेताहरूले भने जुन तपाईँले प्रश्न भन्नुभयो, साँच्चीकै नेताहरूले त्यस्तै भनिरहनु भएको छ भने ती भनिएका नेताहरू न संविधान पढ्नुहुन्छ, न कानुन पढ्नुहुन्छ, न विधिको बारेमा उहाँहरूलाई थाहा छ। आफै मन्त्री प्रधानमन्त्री भएका व्यक्तिहरू हुनुहुन्छ। सरकार कसरी चल्छ, सल्लाहकारले के भूमिका निर्वाह गर्छ, सल्लाहकारको सीमा के हो, प्रधानमन्त्रीले के गर्छ, मन्त्रीले के गर्छ, बुझ्नु भएको छैन उहाँहरूले। आफू मन्त्री प्रधानमन्त्री हुँदा के गरेर बस्नु भएको थियो? चुप लाएर सुतेर बस्नु भएको थियो? उहाँहरूले राख्नु भएको कोही सल्लाहकारले दुनियाँ चलाइरहेको थियो? त्यो त बुझ्नुपर्ने हो नि आरोप लगाउनेहरूले। जनसाधारणले भन्ने हो भने उनीहरूले स्पष्ट पार्न सक्छ। यो त जनसाधारणको कुरो होइन, जनसाधारणलाई दिग्भ्रमित पार्नलाई के ठालुहरूले बोलेको कुरा हो, त्यसमा के टिप्पणी गर्नु र गर्नु हुँदैन यस्तोमा।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धेरै धेरै।
हस्, नमस्कार।